सर त्यो त।
त्यहाँबाट हुँदैन क्या त होइन, गिदी खाने कुरा गर्नुहुन्छ।
ए तपाईँ चाहिँ मुसु मुसु हाँस्नु मन परिरहेको छ तपाईँलाई आज चाहिँ होइन? तपाईँले अहिले देखिन्छ तपाईँलाई।
मेरो छोराबुहारी मिलेको छ नि त, त्यही भएर के
अब काजीलाई हजुर
होइन, काजी त म चिन्दिनँ कि सर।
छोराबुहारी चाहिँ मिलाइदिनु न, त्यही भएर हाँसेको।
काजी साथी भन्ने चाहिँ म चिन्दिनँ।
बुहारी मैले भित्रको बुहारी हो नि त।
हिजो चाहिँ त्यहाँ चोकमा आएर, हाम्रो चोकमा आएर भन्दै थियो सबैलाई होइन, त्यहाँ यस्तो यस्तो भयो
हजुर हजुर हजुर
नबोल्नु न तपाईँहरू,
भनेर। अनि त हाम्रो अर्को भाइले पनि त्यहाँ भन्यो, हो मैले पनि त्यहाँ देखेको हो दाइ भन्यो। अनि मैले पनि देखेको भाइ, अब कहाँ बस्छन् के गर्छन् त्यो चाहिँ अब हामीहरूलाई पत्तो छैन भन्ने होइन।
हो हो,
अनि त्यही भएर चाहिँ त्यहाँनिर आएका दुईजनालाई मिलाएर पठाइदिनु धर्मै हुन्छ दाइ तिनीहरूको।
हुन्छ हुन्छ हुन्छ, यहाँ हामी त्यही छलफलमा छौँ सर है त, तपाईँसँग भरे कुरा गर्छौँ हामी। हस् हस्,
अघि आउँदाखेरि बाटोमै सुनेको कि, अनि मलाई आफै लाज लाग्यो कि।
ए ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ सर, ठिक छ, हस्।
नकाट्नु है फोन। अँ भन्नु,
काटिसकी। यहाँ सुन्नु न, होइन यहाँ सुन्नु न, के गर्नुपर्ने अरे हामीले लु भन्नु?
तपाईँ हो नि काट्ने त। मिलाइदिनु न त यताउति यताउता गरेर
मिलाइदिनु, को कसको मिलाइदिनु?
दुईजनाको मिलाइदिनु। भोलि काजीलाई भोलि पक्रिन्छु भनेर भनिदिनु, सक्यो, चुप लागेर उयो गरिदिनु न।
अनि मिलाइदिएर तपाईँ चाहिँ काजीसँग टापिदिने हो।
यहाँ किन उ गर्दै ल्याङ नगर्नु न भनेको छ नि, मैले भनेको चाहिँ मान्नु कि।
अनि तपाईँले यतिसम्म प्रेम गर्नुभएको छ, माया गर्नुभएको छ काजीलाई होइन?
यता सुन्नु न, भोलि तपाईँहरूले खर्च गर्नु पर्दैन, पैसा उसँगैबाट ल्याउनुपर्छ होइन।
होइन त्यस्तो हामी गर्दैनौँ, त्यस्तो हामी गर्दैनौँ, त्यस्तो अह खाना त चाहिन्छ, हामी कमाएर खान्छौँ होइन, त्यसरी पैसा पर्दैन कि।
पैसा त चाहिन्छ नि, खाना त चाहिन्छ नि।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, अनि तपाईँले अब काजीलाई तपाईँले लिएर जाने भनेपछि अनि फेरि अर्को बुढीले खोज्ला नि त फेरि मिडिया,
अँ छोरो छ अहिले, त्यस्तो कुरा नगरिदिनु न क्या मलाई।
लाज लाग्छ। अनि काम गर्ने बेला त लाज लागेन त तपाईँको?
लाग्नु त लाग्नु न, के भयो त्यो चाहिँ अलिक सोचिदिनु न हौ, तपाईँहरू बुझ्ने होइन। म एउटा किनकि बुढोले छोडेको विधवा नारी हो नि त, जिउँदो श्रीमानको विधवा नारी भएर बस्नु कस्तो हुन्छ।
अनि विधुवै श्रीमानलाई चाहिँ, विधुवै मान्छेलाई चाहिँ, व्यक्तिलाई चाहिँ तपाईँले खोजेर रोजेर जानुभएको हुन्थ्यो, त्यसको पनि श्रीमती छ अब।
अब यस्तो नि त, रिलेसनमा पहिलेदेखि 6-4 वर्ष भएको मान्छे, सोच्नु न आफै तपाईँ। अनि अब 10-10 लाख पैसा छ त मैले के गर्नु, छोडिदिनु मैले माया मार्नु भन्नु न आफै।
अलिकति आउनु न तपाईँले, यहाँ सुन्नु न, तपाईँले अनि उयो के अरे विधवा श्रीमती बितेको चाहिँ नपाएर नै हो त?
त्यही हो, त्यस्तो पाउनु नबनाउनु त्यस्तो होइन कि, त्यस्तो होइन क्या।
होइन नपाएरै हो जस्तो लाग्यो मलाई चाहिँ।
उसँगको मेरो पहिलेदेखिको रिलेसन थियो, त्यो बारेमा त्यो अर्को विधवा केटाहरूको बारेमा थिएन क्या मेरो, पहिले सुरुदेखि नै उसँगै हो कि। त्यही हो,
कति वर्षको थियो काजी भन्ने चाहिँ उमेर
थाहा छैन मलाई त्यो वर्ष त, अन्दाजी।
अन्दाजी?
अब तपाईँहरूकै उमेर हो,
हामी त 35-36 वर्ष पुग्यौँ, तपाईँ चाहिँ कति वर्ष पुग्नु?
म त्यस्तै हो, म त्यस्तै 40-45 त्यस्तै पुग्यो होला।
अनि त्यो काजीले त तपाईँलाई अनि बुढी माउ छिपेको माउ त्यो उयो के।
अनि।